आज यो सबै कुरामध्ये अनि विशेष गरेर चाहिँ गुरु पद्मसम्भवको बारेमा अनि केन्द्रित रहेर हामी यो छोटो जानकारी चाहिँ अनि तपाईहरुलाई दिनेछु। अब गुरु पद्मसम्भव को हो र गुरु पद्मसम्भवले कुन प्रकारको लीलाहरू यो संसारमा प्रदर्शन गर्नुभयो र हामीले गुरु पद्मसम्भवको बारेमा बुझ्नु जरुरी के छ र बुझेको बाबत हामीले त्यसबाट लाभ, त्यसबाट फाइदा के प्राप्त हुन्छ भन्ने विषयलाई केन्द्रित रहेर आज हामी यो कुराहरू गर्नेछौँ। सर्वप्रथम त गुरु पद्मसम्भव को हो हैन? गुरु पद्मसम्भव भनेको चाहिँ अनि शाक्यमुनिकै एउटा स्वरूप अथवा धर्मकायको एउटा अर्को रूप अनि निर्वाणकायको रूपमा आएको गुरु पद्मसम्भव हो। गुरु पद्मसम्भव यो संसारमा आउनुको कारण के थियो भन्दाखेरि चाहिँ त्यो आउनुको कारण पनि मूल अनि त्यहाँ चाहिँ तिनवटा कारणहरू बताउनु भएको छ। पहिलो कारण यो जुन गुरु पद्मसम्भव आउनु भएको थियो त्यो जुन एउटा यो संसारको लोक छ जुन त्यसलाई चाहिँ हाम्रो सिन्धु सागर भनेर भनिन्छ, जो एउटा लेक एउटा समुद्रबाट चाहिँ उहाँ आउनु भएको थियो। समुद्रको बिचमा कमलको फुल थियो र कमलको फुलबाट चाहिँ उहाँ यो संसारमा आउनु भएको थियो भने त्यो एरियामा चाहिँ एउटा राजा हुनुहुन्थ्यो इन्द्रबोधि, र राजा इन्द्रबोधिको चाहिँ अलिकति आँखा पनि राम्रो नदेखिने, दृष्टिविहीन भनौँ, त्यसमाथि उहाँलाई सुपुत्र पनि नभएको हुनाले गर्दाखेरि उहाँलाई धेरै चिन्तित भएको र उहाँले सुपुत्र पाउनका निम्ति उहाँले चाहिँ धेरै प्रकारको कार्यहरू, कुशल कार्यहरू गर्दा गर्दै पनि सुपुत्र नपाइसकेपछि एउटा विद्वानले उहाँलाई एउटा सल्लाह के दिनुभयो भने तपाईँले सुपुत्र पाउनका लागि तपाईँले अनि दान प्रज्ञा पारमिताको चाहिँ अभ्यास गर्नुपर्छ। दान प्रज्ञा पारमिताको अभ्यास गर्नुभयो भने त्यसको पुण्यले गर्दाखेरि तपाईँले सुपुत्र लाभ हुन्छ, तपाईँको इच्छा आकाङ्क्षा पुरा हुन्छ भनेर भनिसकेपछि अनि त्यही अनुरूप उहाँले चाहिँ अनि दान प्रज्ञा पारमितालाई चाहिँ अभ्यास गर्नु सुरु गर्नुभयो। र त्यसो गर्दा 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 गर्दै अनि उहाँको धन सम्पत्ति सबै सकिसक्दा पनि उहाँले सुपुत्र प्राप्त भएन, तर उहाँले त्यो हार खानु भएन। र त्यसपछि उहाँले चाहिँ धन बनाउन आफ्नो घरमा एउटा धन ल्याउनु त पर्यो। अब त्यो बेलामा चाहिँ धन ल्याउने अथवा चिन्तामणि हरेक कुरा चाहिँ प्राप्त हुने भनेको चाहिँ अनि समुद्रबाट चाहिँ चिन्तामणिहरू ल्याउनुपर्छ भन्ने खालको एउटा मोतीहरूदेखि हरेक कुरा चाहिँ समुद्रमा प्राप्त हुने र समुद्रबाट ल्याउनुपर्छ भन्ने क्रममा अनि उहाँको मन्त्रीहरू समुद्रमा त्यो लिनु पठाई फर्केर आउने क्रममा अनि एउटा मन्त्रीले चाहिँ त्यो समुद्रमा चाहिँ त्यो देखिन्छ कमलको फुलमाथि अनि एउटा बालक बसिरहेको देखिन्छ। र त्यस पछाडि उहाँलाई एकदमै हर्षित भएर चाहिँ उहाँले चाहिँ अनि आफ्नो राजालाई त्यो कुराहरू सुनाउँछ कि उहाँले के देख्नुभयो त्यो दृश्य त्यो सुनाउँछ। त्यसपछि राजा पनि अत्तोपत्तो भनौँ एकदम आत्तिएर चाहिँ त्यो ठाउँमा जानुहुन्छ। यद्यपि उहाँले देख्नु सक्नुहुँदैन थियो तर उहाँ जानुहुन्छ र त्यसपछि उहाँले सोध्नुहुन्छ कि तपाईँ कुन ठाउँबाट आउनुभएको, तपाईँको बुवा र तपाईँको आमा के हो भनेर भन्नुहुँदाखेरि अनि उहाँले जवाब दिनुहुन्छ, मेरो बुवा पनि छैन, मेरो आमा पनि छैन, म कमलको फुलबाट उत्पन्न भएको हो र म कहाँबाट आएको त भनेर भन्दाखेरि चाहिँ म चाहिँ अनि अमिताभ बुद्धको चित्तबाट आएको हो भनेर उहाँले भन्नुहुन्छ। र उहाँले चाहिँ अमिताभ बुद्धको चित्तबाट कसरी आउनुभयो त भनेर चाहिँ त्यो हाम्रो इतिहासमा भन्नुपर्दाखेरि चाहिँ अमिताभ बुद्ध जब ध्यानमा बस्नुहुन्छ, ध्यानमा बसेको समयमा अनि अब चाहिँ संसारमा अनि गुरु पद्मसम्भवको जस्तो एउटा गुरुको जरुरत भएको र त्यो समय आइसकेको थाहा भएर अनि उहाँको हृदयबाट चाहिँ एउटा ह्री भन्ने एउटा शब्द एउटा हृदयबाट चाहिँ प्रभासवारको साथमा चाहिँ उहाँ अब त्यहाँबाट अनि निक्लिएर जान्छ र त्यो निक्लिएर गएर चाहिँ ठ्याक्कै त्यो सिन्धु सागरमा चाहिँ सिन्धु सागरमा रहेको जुन कमलको फुल हुन्छ, कमलको फुलमा चाहिँ त्यो प्रभासवर खस्छ र त्यसपछि कमलको फुलबाट चाहिँ अनि त्यो 8 वर्ष जतिको बालकको रूपमा त्यो परिणत भएर चाहिँ अनि उहाँ गुरु पद्मसम्भव बनेर आउनुहुन्छ। र त्यो सिन्धु सागर भनेको ठाउँ चाहिँ कहाँ हो त भन्दाखेरि अहिलेको समयमा भन्दाखेरि चाहिँ हामीले सुन्नुमा आएको चाहिँ त्यो चाहिँ पाकिस्तान र अफगानिस्तानको बोर्डर साइडमा पर्छ र तर त्यो ठाउँ चाहिँ पाकिस्तानभित्र पर्छ भन्ने सुन्नुमा आएको छ। हो, त्यो भएको हुनाले त्यसरी चाहिँ आएको भनेर चाहिँ सबै कुरा थाहा भइसकेपछि अनि त्यहाँका राजाले ओहो अब मैले आजसम्म चाहिँ दान प्रज्ञा पारमिताको अभ्यास गरेर अनि जुन पुण्य सञ्चय गरेको थिएँ त्यसको लाभमा मैले सुपुत्र प्राप्त भयो, यो मेरै लागि हो भन्ने कुराहरू चाहिँ उहाँले बोध गरेर अनि उहाँले चाहिँ उहाँको सुपुत्रको रूपमा स्वीकारे अनि उहाँले चाहिँ आफ्नो दरबारमा निम्त्याउँछ र सुपुत्रको रूपमा उहाँलाई चाहिँ घोषणा गरिदिन्छ। हो, त्यस भएको हुनाले पहिलो कारण उहाँ संसारमा आउनु भनेको चाहिँ हो राजा इन्द्रभूतिको सुपुत्र बन्नका निम्ति आउनुभएको हो भन्ने एउटा कारण त्यो भयो। दोस्रो कारण उहाँ आउनुपर्ने के हो त भनेर भन्दाखेरि चाहिँ नि यो संसारमा चाहिँ तान्त्रिक जुन विधि छ त्यो तान्त्रिक विधिलाई चाहिँ अनि एउटा छर्लङ्ग पार्नका निम्ति एउटा गुरुको जरुरत र गुरु चाहिँ अरू जस्तो गुरु जो पाए त्यो प्रकारको गुरु आयो भने नहुने भएको हुनाले गर्दाखेरि त्यस्तै प्रकारको एउटा प्रभासवरको शरीर बोकेको ज्ञान गुण सम्पूर्ण भएको हैन, जस्तै के भन्छ त्यो अर्थ पनि छुटाउन सक्ने, खुटाउन सक्ने, बताउन सक्ने खालको एउटा गुरु चाहिने भएको हुनाले गर्दाखेरि अनि त्यो समय आइपुगेको थाहा भएर अनि गुरु पद्मसम्भव यो संसारमा अनि तान्त्रिक जुन शिक्षा छ त्यो शिक्षा फैलाउनका लागि, त्यो शिक्षा बताउनका लागि, सिकाउनका लागि चाहिँ अनि उहाँ आउनु भएको हो भन्ने दोस्रो कारण त्यो बताइन्छ। भने तेस्रो कारण के छ त भन्दाखेरि यो संसारमा आज संसारमा चाहे त्यो मानिस हो, चाहे त्यो प्राणी होस्, पशु पन्छी होस्, जस्तै मान्छे भए तापनि यो संसारमा भइसकेपछि त्यसले चाहिँ दुःख बोक्नुपर्ने, वृद्ध हुनुपर्ने, रोग बोक्नुपर्ने, मृत्यु हुनुपर्ने, विभिन्न प्रकारको समस्या अब बाधा विघ्नहरू आउने त्यो कारण के हो त भन्दाखेरि मूल चाहिँ त्यो कारण चाहिँ हामीलाई भूतले अथवा हाम्रो माराहरूले, प्रेतहरूले हामीलाई चाहिँ असर पारिरहेको त्यो प्रकारको यक्ष, त्यो प्रकारको प्रेत, त्यो प्रकारको माराहरू जबसम्म यो संसारमा शक्तिशाली हुँदै जान्छ र त्यो रहिरहन्छ तबसम्म हामीले चाहिँ समस्याहरू बोकिरहनु पर्ने, समस्याहरू खेपिरहनु पर्ने भएको देखेर अनि गुरु पद्मसम्भवले त्यो प्रकारको माराहरू चाहिँ दामन गर्नु सकेन भने, दामन गरेन भने पछि गएर चाहिँ यिनीहरूले मान्छेको मासु पनि खाने, संसारमा शान्ति नल्याउने, शान्ति समृद्धि हुनुपर्ने ठाउँमा चाहिँ विकृति ल्याएर आउने, शान्ति ल्याउनु पर्ने ठाउँमा चाहिँ त्यहाँ चाहिँ अपराध फैलाइदिने विविध प्रकारको समस्याहरू आउने थाहा भएर अनि गुरु पद्मसम्भव त्यो प्रकारको मारा, त्यो प्रकारको भूत प्रेतहरूलाई दामन गर्नका निम्ति, तहलाउनका निम्ति, हैन, सम्माउनका निम्ति उहाँ चाहिँ अनि एउटा संसारमा आउनुभएको। अब त्यो अर्को व्यक्ति आए पनि हुन्थ्यो नि, किन गुरू रिन्पोछे आउनुभएको त भनेर भन्दाखेरि चाहिँ नि अरू जो पाए त्यो जस्तै हाम्रो जस्तो एउटा रगत र मासु हड्डी भएको एउटा व्यक्तिले त्यो प्रकारको भूत प्रेतलाई तहलाउनु नसकिने र भूत प्रेतलाई तहलाउनका लागि त्यही प्रकारको शरीर एउटा भूत प्रेतले हामीलाई हानि पुर्याउन नसक्ने, असर पुर्याउन नसक्ने खालको एउटा प्रवसवरकै शरीर भएको एउटा गुरु चाहिने भएको हुनाले गर्दा अनि गुरु पद्मसम्भव प्रभासवर, प्रभासवर भनेको चाहिँ एउटा ज्योतिको शरीर मात्रै हो, उहाँको हाम्रो जस्तो हड्डी मासु रगत भएको शरीर होइन। त्यसले गर्दाखेरि अनि त्यो प्रकारको शरीर प्रभासवरको शरीर लिएर अनि गुरु पद्मसम्भव चाहिँ यो संसारमा आउनुभएको हो। मूल यो तिनवटा कारणले गर्दाखेरि गुरु पद्मसम्भव यो संसारमा आउनुभएको हो। र गुरु पद्मसम्भव भनेको चाहिँ विशेष गरेर चाहिँ तान्त्रिकको विधिलाई चाहिँ उहाँले पूर्ण रूपमा चाहिँ फैलाउनु भएको। आजको समयमा गुरु पद्मसम्भवलाई दोस्रो बुद्धको रूपमा पनि हामीले चिन्न सक्छौँ। गुरु पद्मसम्भव अझै पनि के भन्छ दोस्रो बुद्ध अथवा गुरु पद्म शाक्यमुनि बुद्धकै अवतार हो पनि भन्नेहरू छ। र त्यसमध्येमा पनि गुरु पद्मसम्भव शाक्यमुनि बुद्धभन्दा नि अझै उच्च स्तरको अथवा अझै पनि एउटा शक्तिशालीको रूपमा पनि अनि गुरु पद्मसम्भवलाई चिन्दछ। अब त्यो गुरु पद्मसम्भव शाक्यमुनि भन्दा पनि ठुलो, शाक्यमुनि भन्दा पनि शक्तिशाली, शाक्यमुनि भन्दा पनि उच्च हैन हो भन्ने कुरा चाहिँ कसले भनेको त भन्दाखेरि शाक्यमुनि बुद्ध स्वयंले जब उहाँ चाहिँ यो संसार त्यागेर 80 वर्षको उमेरमा संसार त्यागेर जाने क्रममा अनि उहाँहरूको शिष्यहरू विशेष गरेर आनन्दहरू उहाँहरूले अनि एकदमै दुखित भएर हाम्रो गुरु तपाईँ हो, हामीलाई मार्ग देखाउने तपाईँ हुनुहुन्छ, तपाईँ यदि हामीलाई यसरी संसारमा अन्धकारमा छोडेर तपाईँ परिनिर्वाण प्रवेश गर्नुभयो भने हामीलाई चाहिँ धेरै दुःख पाउने रहेछ, हामीलाई मार्ग कसले देखाउने, हामीलाई चाहिँ शिक्षा दीक्षा कसले दिने भनेर त्यो कुराहरू शाक्यमुनि बुद्धलाई सुनाउँदै तपाईँ परिनिर्वाण भइ नदिनुहोस् भनेर यो कुराहरू बिन्ती चढाउँदाखेरि अनि शाक्यमुनि बुद्धले भन्नुहुन्छ, तपाईहरू चिन्ता गर्नु पर्दैन, म गइसकेको, म परिनिर्वाण भइसकेको 8 वर्ष 10मा 2 कटेर भनेर भनेको छ ग्रन्थमा। भनेपछि 8 वर्ष, 8 वर्ष पुगिसकेपछि अनि यो संसारमा मभन्दा पनि अनि महान विद्वान एउटा आउनुहुन्छ र उहाँले चाहिँ तपाईहरूलाई अनि शिक्षा दीक्षा दिनुहुन्छ, मार्गदर्शन देखाउनुहुन्छ भनेर भन्नुहुन्छ। त्यसपछि आनन्दले उहाँलाई सोध्नुहुन्छ, आजसम्म हामीले तपाईँ नै हाम्रो सर्वश्रेष्ठ गुरु र तपाईँ नै हाम्रो सबै कुरा हो, तपाईँभन्दा माथि कोही पनि छैन भन्ने कुरा हामीले जानेको थियौँ र बुझेको थियौँ। तर आज तपाईँले तपाईँभन्दा पनि उत्कृष्ट एउटा गुरु आउँदै हुनुहुन्छ भनेर तपाईँले हामीलाई बताउँदै हुनुहुन्छ। त्यो कुराले हामीलाई अलिकता मनमा चाहिँ सन्देह पैदा भयो हैन, यसले हामीलाई आश्चर्यचकित बनाइदियो। यसको बारेमा तपाईँले अलिकति खुलासा पारिदिनुहोस् न गुरु भनेर चाहिँ बुद्धलाई त्यो कुराहरू टक्राउँदाखेरि अनि बुद्धले भन्नुहुन्छ, यो संसारमा मभन्दा पनि उत्कृष्ट हो भन्नेमा गुरु पद्मसम्भव उत्कृष्ट हो भन्ने कुरामा अनि 5वटा विषयवस्तुहरू छ, त्यस कारणले उहाँ चाहिँ उत्कृष्ट हो भनेर भन्नुहुन्छ। त्यो 5वटा के के हुन्छ भन्दाखेरि, पहिलोमा जसरी म यो संसारमा आउँदाखेरि बुवा र आमाको सहयोग लिएर म चाहिँ संसारमा चाहिँ एउटा हाम्रो मानव शरीर लिएर यो संसारमा आएको हो। तर गुरु पद्मसम्भव भनेको चाहिँ त्यसरी आमा र बाउको शरीर सहयोगको साथ लिएर आएको नरहेर उहाँ के भन्छ अमिताभ बुद्धको हृदयबाट स्वयं प्रभास्वरको शरीर बोकेर आउनु भएको र अहिले पनि प्रभास्वरको शरीर बोकेर उहाँ आउनुहुन्छ। त्यो भएको हुनाले गर्दाखेरि त्यो प्रकारको प्रभास्वरको शरीरमा आउनु र म जस्तो एउटा बुवा र आमाको सहयोगमा आउनुमा फरक हुन्छ। त्यसले गर्दाखेरि उहाँ म भन्दाखेरि उत्कृष्ट हो भनेर पहिलो कारण त्यो भन्नुहुन्छ। एउटा रिद्धि शक्तिको रूपले माध्यमबाट आएर प्रभास्वरको शरीर बोकेर आएको हुनाले गर्दाखेरि पहिलो कारण उहाँले उत्कृष्ट हुने त्यो भन्नुहुन्छ। अब दोस्रो कारण के भन्नुहुन्छ त भन्दाखेरि उहाँ यो संसारमा आइसकेपछि पनि जसरी म चाहिँ सानो बालकबाट जन्मिएको थिएँ, बिस्तार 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 वृद्ध हुँदै गएर आज म मृत्यु हुने क्षणमा पुगेको छु, त्यो प्रकारको अनि गुरु पद्मसम्भव चाहिँ त्यो प्रभास्वरको शरीर भएको कारणले गर्दाखेरि त्यसमा वृद्ध हुनेको असर समस्या पनि भएन। त्यस पछाडि चाहिँ उहाँलाई के भन्छ दुख बिमार हुने विभिन्न प्रकारको रोग व्याधिले समात्ने समस्या पनि भएन, बुढो हुनेको समस्या पनि भएन, बाधाले छेक्ने समस्या पनि हुँदैन उहाँलाई र मृत्यु हुने समस्या पनि हुँदैन भनेर चाहिँ त्यो भएको हुनाले गर्दाखेरि म जस्तो वृद्ध हुनु नपर्ने र उहाँ चाहिँ एउटा प्रभास्वरको शरीरमा जस्तोको जस्तै रहने भएको हुनाले गर्दाखेरि अनि दोस्रो उहाँभन्दा उत्कृष्ट भएको दोस्रो कारण त्यो बताउनुहुन्छ। र तेस्रो कारण भनेको चाहिँ शाक्यमुनि बुद्ध यो संसारमा आउनुहुँदाखेरि एउटा बालकको रूपमा आउनुभएको थियो, एउटा साधारण रूपमा आउनुभएको थियो र 29 वर्षसम्म उहाँले चाहिँ गृहस्थी जीवन जिउनुहुन्छ, वैवाहिक जीवन पनि जिउनुहुन्छ उहाँले। तर 29 वर्षमा पुगेर बल्ल चाहिँ उहाँले चाहिँ यो संसारलाई कुनै पनि दृष्टिकोणबाट चाहिँ यसको चाहिँ अब महत्त्व नदेख्ने, यसमा के भन्छ एउटा स्वाद नदेखेर एउटा वैरक्त लागेर चाहिँ अनि यो ठाउँबाट चाहिँ उहाँ निस्किनु चाहनुहुन्छ र त्यसपछि बल्ल तपस्या गरेर बुद्ध बन्नुहुन्छ। भन्नुको अर्थ उहाँले भित्र रहेको जुन माराहरू छ, क्लेशहरू छ, आवरणहरू छ, त्यो आवरणहरू त बिस्तारो पो उहाँले चाहिँ ध्यानमा बसेर चाहिँ निर्मूल पार्दै पार्दै उहाँले विजय प्राप्त गर्नुभयो। तर गुरु पद्मसम्भव भनेको चाहिँ जन्मजातदेखि नै उहाँले चाहिँ यो माराहरू क्लेशहरूबाट चाहिँ विजय प्राप्त भइसकेको हुन्छ। त्यसले गर्दाखेरि त्यसको पनि भिन्नता छ भनेर भन्नुहुन्छ। अब यो मारा भन्ने चाहिँ के हो भन्दाखेरि हुन त धेरै प्रकारको मारा छ, त्यस मारामध्ये यहाँ चाहिँ 4 प्रकारको माराको कुराहरू गर्छ। दुई सी भन्छ छ्वे भाषामा। 4वटा मारा के हो त भन्दाखेरि देवपुत्र मारा एउटा, त्यसपछि पञ्चस्कन्ध मारा एउटा, त्यसपछि क्लेश मारा, त्यसपछि मृत्यु मारा भनेर हो। यो प्रकारको 4वटा मारा चाहिँ विशेष रहन्छ भने त्यो 4वटा मारा चाहिँ जन्मजातदेखि नै गुरु पद्मसम्भव विजय प्राप्त भइसकेको हुनाले गर्दा अनि उहाँ चाहिँ त्यस्तो प्रकारको विशेषता एउटा व्यक्ति हो भनेर भन्नुहुन्छ। तेस्रो कारण त्यो भन्नुहुन्छ। अब चौथो कारण के भन्नुहुन्छ त भन्दाखेरि जसरी शाक्यमुनि बुद्ध यो संसारमा ज्ञान प्राप्त भइसके पश्चात उहाँले चाहिँ धर्म चक्र प्रवर्तन गर्नुहुन्छ, पहिलो धर्मचक्र प्रवर्तन, दोस्रो धर्मचक्र प्रवर्तन, तेस्रो धर्मचक्र प्रवर्तन, जसले चार आर्य सत्यकोदेखि लिएर जुन प्रज्ञापारमिताकोदेखि लिएर लक्षण र त्यो कुनै पनि नभएको एउटा एकदमै विस्तृत रूपमा जानकारी दिएको शिक्षादेखि लिएर अनि बुद्धत्व प्राप्त गर्ने सम्मको एउटा मार्ग शाक्यमुनि बुद्धले ज्ञान प्राप्त गरिसके पश्चात दिनुहुन्छ। र त्यो शिक्षामा चाहिँ हामीले चाहिँ समय अवधिहरू हामीले हेर्ने हो भने चाहिँ अनि 3 असङ्ख्य कल्पसम्म हामीले चाहिँ ध्यान तपस्या गर्नुपर्ने, लामो समय अभ्यास गरिसके पश्चात मात्रै अनि त्यो थोपा थोपा भनेर समुद्र भन्दै गएर चाहिँ एउटा समुद्रको नाम पाएको जस्तै हामीले ज्ञान पनि बिस्तारै बिस्तारै थप्दै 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 एउटा हरेक जन्ममा कमाउँदै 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 त्यो सञ्चय गर्दै गर्दै गइसकेपछि अनि के भन्छ असङ्ख्य कल्पसम्म चाहिँ हामीले चाहिँ अब यो पुण्य सञ्चय गरिसके पश्चात मात्र अनि हामी सम्यक सम्बोधि ज्ञान प्राप्त गर्न सकिन्छ भन्ने विषयहरूमा उल्लेखित गरेको छ। त्यो प्रकारको मार्ग देखाउनु भएको छ भने यहाँ जुन गुरु पद्मसम्भवले तान्त्रिकमा देखाउने शिक्षाहरूमा चाहिँ अनि त्यस्तो खालको असङ्ख्यको कुरा नरहेर एकदमै लामो समयमा गर्ने हो भने पनि अनि 16 जन्म, त्योभन्दा मुनि जन्मेर आयो भने 8 जन्म, त्योभन्दा मुनि आयो भने 3, त्योभन्दा यो मुनि अझै झर्दै आयो भने अनि भर्दोमा चाहिँ अब मुक्ति प्राप्त गर्न सक्ने, त्योभन्दा नि अझै मुनि आयो भने चाहिँ एक जुनीमा नै अनि ज्ञान प्राप्त गर्नु सक्ने खालको एउटा विधि तल तन्त्र क्रियातन्त्रदेखि लगेर अनि महासन्धिसम्मको जुन यो प्रकारको बाहिरी र भित्री तन्त्रहरू देखाएको छ, त्यो शिक्षामा चाहिँ क्रमश त्यो विधिहरू चाहिँ देखाउनु भएको छ। त्यो विधि जसले बुझेर अपनाउनुहुन्छ र त्यसमा ध्यान तपस्या गर्नुहुन्छ त्यही प्रकारको चाहिँ उहाँले चाहिँ फल प्राप्त गर्न सक्ने, तपाईँले गर्नु सक्यो भने एकै जुनीमा पनि बुद्धत्व प्राप्त गर्न सक्ने खालको एउटा शिक्षा दीक्षा पद्धति एउटा मार्ग चाहिँ यो महासन्धि जस्तो एउटा ग्रन्थमा देखाएको हुनाले गर्दाखेरि त्यो प्रकारको शिक्षा दिनु सक्ने व्यक्ति को हो त भन्दाखेरि अनि गुरु पद्मसम्भव मात्र रहेको हुनाले गर्दाखेरि अनि गुरु पद्मसम्भव चाहिँ शाक्यमुनि बुद्ध भन्दाखेरि पनि उत्कृष्ट हो भन्ने कुरो चौथो कारण त्यो भन्नुहुन्छ। अब पाँचौँ कारण चाहिँ के भन्नुहुन्छ त भन्दाखेरि जसरी शाक्यमुनि बुद्ध चाहिँ अब अन्तिम क्षणमा गएर चाहिँ उहाँ चाहिँ यो आफ्नो यो भौतिक अथवा पार्थिव शरीरलाई चाहिँ छोडेर जानुपर्ने अवस्था आएको छ, त्यसमा कुनै पनि उहाँको अधिकार छैन हैन, भनौँ न त्यसलाई रोकेर राख्ने हो। त्यसरी त्यो खालको एउटा मार्ग छ भनेदेखि यतापट्टि गुरु पद्मसम्भव भनेको चाहिँ अपरिमित आयु ज्ञान प्राप्त गरिसकेको हुनाले गर्दा अनि उहाँलाई चाहिँ त्यो प्रकारको मृत्युबाट जानुपर्ने, यो संसार छोडेर जानुपर्ने प्रकारको एउटा त्यो दबाव भन्ने कि अब त्यो खालको एउटा जानु नपर्ने, कहिले पनि मृत्यु हुनु नपर्ने खालको एउटा बाधा पनि नरहेको हुनाले गर्दा अनि प्रभास्वरको शरीर भएको कारणले है, त्यो भएको हुनाले गर्दाखेरि अनि मृत्यु नहुनु पर्ने अपरिमित ज्ञान प्राप्त गरिसकेको हुनाले गर्दा हो अनि शाक्यमुनि भन्दा पनि गुरु पद्मसम्भव चाहिँ उत्कृष्ट हो भन्ने हो। यो पाँचवटा कारणहरू भनिसकेपछि अनि उहाँका शिष्यहरू पनि अनि त्यहाँबाट चाहिँ सन्तुष्टि हुनुभयो हो। त्यसरी त्यो प्रकारको एउटा विशेषता बोकेको गुरु पद्मसम्भवको बारेमा चाहिँ हामी आज बुझिरहेको छौँ, बुझ्ने कोसिस गरिरहेका छौँ, बुझि पनि रहेका छौँ। ओ अब त्यो प्रकारको गुरु पद्मसम्भवको बारेमा हामीले बुझ्यो भने अनि गुरु पद्मसम्भव भनेको चाहिँ को रहेछ त? गुरु पद्मसम्भवले यो संसारमा कुन प्रकारको लीलाहरू देखाउनु भएको छ, उहाँ किन आउनु भएको रहेछ भन्ने कुराहरूले हामीलाई चाहिँ एउटा श्रद्धा, भक्ति, विश्वासहरू जाग्दै जान्छ। र त्यो गर्नुको कारणले गर्दाखेरि हामीलाई चाहिँ तान्त्रिक विधिमा चाहिँ अनि विशेष गरेर प्रवेश गर्नुमा ठुलो सहयोग पुग्छ। र त्यो तान्त्रिक विधिमा हामीले प्रवेश गरेर हामीले चाहिँ त्यो जुन शिक्षाहरू छ, त्यो मार्गहरू छ, त्यो हामीले चाहिँ अपनाउन सक्यौँ, ध्यान तपस्या गर्नु सक्यौँ, साधना गर्नु सक्यौँ भने हामीले आफ्नो अब जुन प्रकारले अभ्यास गर्छ त्यो प्रकारको एउटा फल पाइने हुनाले गर्दाखेरि जतिसम्म हामीले चाहिँ ध्यान तपस्या गर्छ त्यही फलहरू हामीले पाउन सक्ने, हामीले महाशान्ति यस्तो एउटा स्तरमा पुगेर अभ्यास गर्न सक्यौँ भने हामी एकै जुनीमा पनि बुद्धत्व प्राप्त गर्न सक्ने प्रकारको एउटा लाभ फाइदा हामीले यो तान्त्रिक विधिबाट लिन सक्ने भएकोले गर्दाखेरि अनि गुरु पद्मसम्भव चाहिँ अनि तान्त्रिक विधि अथवा तान्त्रिक शिक्षाको गुरु, मूल गुरु, मूल स्रोत पनि हुने भएको हुनाले गर्दा अनि उहाँको बारेमा जान्ने चाहिँ अत्यन्तै महत्त्वपूर्ण रहेको हुनाले गर्दा अनि यो छोटो जानकारी तपाईँहरू सामु अब बताइरहेका छौँ। गुरु पद्मसम्भव उहाँलाई बुझ्ने तरिका, उहाँको लीलाहरूको बारेमा बुझ्ने हो भने विशाल छ।
यो छोटो समयमा यो सबै कुराहरू हामीले बताउन असम्भव छ। त भए तापनि उहाँको लीलाहरूले भन्ने भन्दाखेरि चाहिँ र लामो तरिकाले बुझ्ने एउटा लीला, छोटो तरिकाले बुझ्ने एउटा, एकदमै छोटकारीमा बुझ्ने तरिका एउटा भनिसकेपछि एउटा विशाल तरिकाले, एउटा माध्यम तरिकाले, एउटा छोटो तरिकाले बुझ्ने भनेर तीन प्रकारको हामीले चाहिँ भागमा हामीले बुझ्न सकिन्छ। उहाँले दिनुभएको शिक्षाहरू हामीले बताउँदै जाने हो भने उहाँ यो जुन सिन्धु सागरमा जन्मेकोदेखि लिएर उहाँको जुन भोटसम्मको उहाँको लीलाहरूलाई हामीले पछ्याएर जाने हो भने धेरै लामो छ। तर मूल मूलहरू हामीले भन्ने हो भने सिन्धु सागरमा उहाँ जन्म भई इन्द्रवतीको उहाँ चाहिँ राजा को जुन स्थान लिएर अनि त्यस पछाडि उहाँले त्यहाँबाट निक्लिकन फेरि धेरै ठुलो ठुलो स्थानहरूमा उहाँले चाहिँ तपस्या गर्नुभयो। त्यस पछाडि उहाँले चाहिँ अब धेरै ठुल्ठुलो गुरुहरूबाट पनि फेरि एउटा शिक्षा दीक्षा चाहिँ उहाँले लिनुभयो। त्यो लिनुको पछाडिको तात्पर्य अथवा त्यसको कारण के थियो त भन्दाखेरि चाहिँ यो संसारमा आइसकेपछि हरेक कुरा चाहिँ गुरुबाटै सिकेको हुनुपर्छ। एउटा तान्त्र भनेको त एउटा चाहिँ गुरुबाट आएको एउटा तान्त्र हुनुपर्छ। त्यो बिना त यो ठाउँमा त गुरुको के भन्छ त्यो शिक्षाको त्यो दीक्षाको कुनै महत्त्व छैन भन्ने कुरा एउटा चाहिँ प्रथा अथवा त्यो प्रकारको एउटा सिद्धान्त रहिआएको हुनाले गर्दाखेरि र अहिले पनि त्यो रहिआएको छ। त्यो भएको हुनाले गर्दाखेरि संसारमा मानिसले बुझाउनलाई र सिकाउनका लागि चाहिँ नि सबैलाई चाहिँ पहिला मेरो गुरु को हो, मैले के धर्म गर्छ र यसको विशेषता के हो भन्ने कुराहरू चाहिँ पहिला नै बताउनु पर्ने, त्यो इतिहास नबुझेसम्म मान्छेले विश्वास नगर्ने भएको हुनाले अनि गुरु पद्मसम्भवले पनि अनि आफ्नो गुरु जस्तै अब के अरे घरब दोर्जेदेखि लिएर श्री सिंहदेखि लिएर हो त्यस प्रकारको धेरै गुरुहरूबाट चाहिँ उहाँले चाहिँ शिक्षा दीक्षा लिएर अभ्यास गरेर उहाँले ज्ञान प्राप्त गर्नुभयो। र त्यस पछाडि उहाँ चाहिँ यता हाम्रो चाहिँ सहोर भन्ने जुन अहिले हिमाचल साइडमा पर्छ त्यहाँको रानी राजाको छोरी जो चाहिँ रानी भनौँ न, राजाको छोरी जो हुनुहुन्थ्यो उहाँको नाम चाहिँ अब डाकिनी मन्दरवा भनेर भनिन्छ। हो डाकिनी मन्दरवासँग चाहिँ उहाँको त्यहाँ भेट हुन्छ। र डाकिनी मन्दरवा भनेको पनि कुनै एउटा साधारण नरहेर एउटा महिला अथवा स्त्रीको रूपमा एउटा अनि बुद्ध नै हुनुहुन्छ। उहाँ स्त्री बुद्धको रूपमा हुनुहुन्छ र उहाँ चाहिँ अनि वज्रवराहीको पनि अवतारको रूपमा मानिन्छ। त्यति मात्रै नरहेर ताराको पनि अवतारको रूपमा मानिन्छ। त्यो भएको हुनाले गर्दाखेरि उहाँ मन्दरवा चाहिँ त्यो बेलामा त्यहाँ राजाको छोरीको रूपमा भएको र सानै उमेरदेखि नै उहाँ चाहिँ एकदमै ध्यान तपस्या धर्ममा एकदम चासो राख्ने एउटा गुरु भएको हुनाले गर्दाखेरि उहाँ एकदम सुन्दरी पनि हुनुहुन्थ्यो। तर विभिन्न ठाउँ र विभिन्न ठाउँबाट चाहिँ उहाँलाई चाहिँ एउटा मग्नीको लागि पनि प्रस्तावहरू आउँदाखेरि उहाँले त्यो सबै कुराहरू चाहिँ ठोक्राएर अनि उहाँ चाहिँ धर्ममा लाग्ने एउटा भिक्षुनी भन्ने एउटा उहाँको एउटा सपना रहेको हुनाले गर्दा राजाले पनि त्यसलाई त्यही प्रकारले छोडिदिनुहुन्छ र उहाँ ध्यान तपस्यामा बस्नुहुन्छ। तपस्यामा बस्ने क्रममा गुरु पद्मसम्भव उहाँले भेट्नुहुन्छ र उहाँबाट धेरै कुराहरू सिक्नुहुन्छ। सिक्ने क्रममा अनि त्यहाँका गाउँका मान्छेहरूले अनि राजाको छोरी त अनि यस्तो ठाउँमा एउटा यस्तो भिक्षु अथवा यस्तो एउटा व्यक्तिसँग, एउटा अन्जान व्यक्तिसँग चाहिँ जङ्गलतिर चाहिँ बसिरहेको देख्छु भनेर त्यो भनिसकेपछि राजालाई एकदमै अप्ठ्यारो अथवा चाहिँ रिस उठ्छ र राजाले चाहिँ त्यो व्यक्तिलाई पनि तँ को हो के हो भन्ने कुरा नसोधिकन अनि उहाँले चाहिँ समातेर उहाँलाई चाहिँ आगोमा जिउँदै जलाउने एउटा चेष्टा गर्छ। र त्यसपछि जुन छोरी थियो मन्दरवा उहाँलाई पनि जमिन मुनि अब जेलमा भनौँ न जेलमा हालिदिन्छ। त्यो गरिसकेपछि एक हप्तासम्म पनि उहाँ एक हप्तासम्म चाहिँ त्यो आगो बालेर राखिदिन्छ र जलाउँछ। र एक हप्ता पछाडि चाहिँ राजाले भन्नुहुन्छ उहाँको प्रजा अथवा उहाँको नोकर चाकरहरूलाई, जाऊ हिजो हामीले त्यो यो जुन जलाएको थियो उसको हड्डीहरू बाँकी होला, हड्डीहरू सोरेर लिएर आऊ भनेर पठाउँदाखेरि उहाँ गएपछि उसले के देख्छ त भन्दाखेरि जुन झटी के भन्छ दाउराहरू थियो त्यो दाउराहरू त पुरै चाहिँ अब पानीमा परिणत भएर र त्यो जुन आगोहरू छ आगो सबै फुलमा परिणत भएर चाहिँ उहाँ चाहिँ फुलको कमलको फुलमध्ये गुरु पद्मसम्भव एकदम विराजमान भएको उहाँहरूले देख्नुहुन्छ। र त्यही कुरा चाहिँ जस्तोको तस्तै उहाँले राजालाई भनिसकेपछि राजा पनि आश्चर्यचकित भएर अचम्म लागेर चाहिँ अनि हेर्न आउनुहुन्छ। र त्यसपछि उहाँ राजाले सँग बात गर्ने क्रममा अनि गुरु पद्मसम्भवले म यस्तो यस्तो हो भनेर भन्नुहुँदाखेरि अनि राजाले पनि एकदमै हृदय अन्तरात्मादेखि नै प्रायश्चित गरेर उहाँलाई चाहिँ आफ्नो दरबार, आफ्नो राज्यसम्म पनि चराएर अनि उहाँ चाहिँ दरबारमा निम्ताउनुहुन्छ। त्यसपछि उहाँको जुन छोरी जुन जेलमा हालेको थियो उहाँलाई पनि निकालेर चाहिँ अनि उहाँमा साथमा लगाएर तपाईँ गुरु शिष्य हुनुहुँदो रहेछ, तपाईँहरूलाई अनि हामीले चाहिँ यो ठाउँ नै सबै कुरा जिम्मा दिए र यहाँ भएको जति पनि हाम्रो प्रजाहरू छ सबै चाहिँ तपाईँको चेलामा आजदेखि हामी स्वीकार्छौँ भनेर गुरुको रूपमा सब स्वीकारेर उहाँले त्यसरी धर्म प्रचार गर्दै हिँड्नुभयो। र त्यस पश्चात उहाँ चाहिँ नेपालमा आउनुहुन्छ र नेपालको जुन अहिले चाहिँ हालेसी महादेवको मन्दिर भनेर चिनिन्छ नेपालीहरूले, त्यसलाई चाहिँ हामी चाहिँ छोय भाषामा डक्फो मारातिका भनेर भन्छौँ, जुन चाहिँ खोटाङ जिल्लामा पर्दछ। हो त्यो ठाउँमा चाहिँ गुरु पद्मसम्भव र अनि यो जुन डाकिनी मन्दरवा दुइटै सँगै आएर हो त्यहाँ चाहिँ अनि त्रिनाथसँग उहाँले चाहिँ वाङ अभिषेक शिक्षा दीक्षा सम्पूर्ण लिएर अभ्यास गर्नुहुन्छ। त्रिनाथ भनेको चाहिँ अनि ज्ञानको नाथ मञ्जुश्री, त्यसपछि करुणाको नाथ अवलोकितेश्वर र शक्तिको नाथ अनि वज्रपाणी हो। उहाँ तिनवटालाई चाहिँ त्रिनाथ भन्छ। उहाँ त्रिनाथबाट सम्पूर्ण कुरा चाहिँ शिक्षा दीक्षा लिएर अनि त्यसपछि उहाँले चाहिँ डहु मारातिकामा अथवा हालेसीमा उहाँले चाहिँ ध्यान गर्नुहुन्छ, बुद्ध अमितायुको ध्यान गर्नुहुन्छ र अपरिमित आयु ज्ञान प्राप्त गर्नुहुन्छ। त्यसमा गुरु पद्मसम्भव र डाकिनी मन्दरवा दुवैजनाले अनि त्यहाँ चाहिँ अपरिमित आयु ज्ञान प्राप्त गर्नुहुन्छ। गुरु पद्मसम्भव र डाकिनी मन्दरवा एक रूप एक ज्ञान भएर जान्छ त्यहाँ चाहिँ। अब त्यो भइसकेपछि त्यस पश्चात अनि गुरु पद्मसम्भव फेरि पनि भारत हुँदै विभिन्न ठाउँमा पाल्नुहुन्छ र फेरि पनि उहाँ चाहिँ नेपालमा पाल्नुहुन्छ। नेपालमा हुन्छ त्यो बेलामा काठमाडौँमा एकदमै अनिकाल लागिरहेको, पानी समयमा नपर्ने, अन्न बाली राम्रो नफल्ने, त्यो बेलामा चाहिँ त्यहाँको माराहरूले चाहिँ नेपालमा चाहिँ धेरै प्रकारको असर पारिरहेको समयमा अनि त्यो मारालाई तह लाउनु र त्यो ठाउँलाई के भन्छ नेपाल जुन विशेष गरेर काठमाडौँको जुन भेग छ त्यो भेगलाई चाहिँ हरिबली गराउनु, समयमा पानी पर्नु र त्यहाँ चाहिँ अन्न बालीहरू राम्रो फल्नका लागि यो जुन अनिकाल छ अनिकालबाट मुक्त हुनका लागि चाहिँ अनि वज्रकिलाको साधना गरेपछि मात्रै हुने, अरू सम्भव नरहेको थाहा पाइसकेपछि अनि भारतबाट चाहिँ गुरु पद्मसम्भवलाई निम्ताउनुहुन्छ। र गुरु पद्मसम्भव नेपालमा आउनुभई अनि नेपालमा आउनुहुँदाखेरि चाहिँ उहाँले चाहिँ फर्पिङ भन्ने जुन अहिले भन्छ दक्षिण कालीको माथिपट्टि शेष नारायण गुफा भनेर जहाँ भनिन्छ त्यो ठाउँमा चाहिँ गुरु पद्मसम्भव पाल्नुहुन्छ। र गुरु पद्मसम्भव त्यो ठाउँमा पाल्नु हुँदाखेरि अनि फेरि त्यहाँ एउटा चाहिँ नेपालको राजाको छोरी अनि शाक्य देवा भन्ने पनि त्यो बेलामा गुरु पद्मसम्भवले त्यहाँ भेट्न हुन्छ। र त्यस पछाडि शाक्य देवा जुन डाकिनी शाक्य देवा जो छ उहाँले गुरु पद्मसम्भवलाई सहयोग गरेर उहाँ र अनि गुरु पद्मसम्भव साथमा अनि वज्रकिलाको जप साधना गरेर वज्रकिलाको ज्ञान पनि अनि त्यहाँ गुरु पद्मसम्भवले फेरि त्यहाँ प्राप्त हुन्छ। र जुन डाकिनी शाक्य देवाले पनि त्यो ठाउँमा चाहिँ ज्ञान प्राप्त गर्नुहुन्छ। र त्यसबाट ध्यान प्राप्त गरिसकेपछि त्यो ज्ञानबाट चाहिँ त्यहाँका राक्षसहरू, त्यहाँ असर पार्ने जति पनि माराहरू छ सम्पूर्णलाई चाहिँ अनि धामनमा राखी फेरि नेपाललाई चाहिँ हरिभरि र अन्नबाली पनि राम्रो समयमा आउने, पानी पनि समयमा पर्ने र त्यहाँको जुन अनिकाल छ त्यहाँबाट मुक्त गराउनुहुन्छ। र शाक्य देवाले नेपालको जुन अहिले चाहिँ थाउजन्ड बुद्ध भनेर चिन्नुहुन्छ जुन मन्दिर छ त्यो मन्दिर पनि त्यो बेलामा उहाँले नै आफ्नो बनाउन आफ्नो निर्देशनमा शाक्य देवाको आफ्नो निर्देशनमा अनि एउटा गुम्बा निर्माण गर्नुभएको हो भन्ने त्यस्तोहरू इतिहासमा हामीले पाउँदछौँ। र त्यस पछाडि फेरि अर्को नेपालमा चाहिँ अर्को एउटा के भेटाइन्छ त भन्दाखेरि कलासिद्धि भन्ने फेरि अर्को एउटा डाकिनी पनि हामीले नेपालमा इतिहासमा गुरु पद्मसम्भवको डाकिनी, मूल डाकिनीको रूपमा अनि हामीले उहाँलाई पनि कलासिद्धिलाई पनि हामी नेपालकै डाकिनीको रूपमा चिन्छौँ। र त्यस पछाडि चाहिँ गुरु पद्मसम्भव नेपालबाट त्यसपछि भुटानतर्फ लाग्नुहुन्छ र भुटानतर्फ लाग्दाखेरि भुटानमा पनि धेरै प्रकारको जस्तै अब पाडो तक्साङ टाइगर नेस्ट भनेर जुन चिन्नुहुन्छ त्यहाँ गुरु पद्मसम्भवले ध्यान गरेको ठाउँ छ। सिङ्गेजोङ भन्ने छ जुन चाहिँ भुटानको इस्टतर्फपट्टि पर्दछ, त्यहाँ पनि गुरु पद्मसम्भवले ध्यान तपस्या गरेर जुन ज्ञान प्राप्त गरेको हो। त्यसपछि बुमथाङ भन्ने ठाउँ छ जहाँ चाहिँ गुरु पद्मसम्भवले त्यहाँको माराहरूलाई चाहिँ तह लगाएर त्यहाँका व्यक्तिहरूलाई चाहिँ जुन शिक्षा दीक्षा धर्महरू देशना गर्नुभएको स्थानहरू छ। त्यो प्रकारको गुरु पद्मसम्भवले धेरै स्थानमा पाल्नु भई त्यहाँको जुन अन्धकारमा रहेका श्रद्धालु भक्तजनहरूलाई शिक्षा दीक्षा दिनुहुन्छ। र भुटानमै पुगिसकेपछि पनि एउटा त्यहाँ चाहिँ डाकिनीसँग भेट हुन्छ उहाँको, मेनमो टसी छोटेन भनेर, र उहाँलाई पनि त्यहाँ शिक्षा दीक्षा उहाँको सहयोग र उहाँ दुईजनाको एउटा संयुक्तमा अनि त्यहाँका धेरै जस्तो माराहरूलाई चाहिँ धामनमा गर्ने, त्यहाँको धेरै जस्तो ठाउँमा चाहिँ धर्म देशना गर्नुहुन्छ। र त्यसपछि फेरि पनि गुरु पद्मसम्भव नेपालतर्फ पाल्नुहुन्छ र नेपालबाट चाहिँ 7औँ शताब्दीको अन्तिम अन्तिम चरणमा अनि गुरु पद्मसम्भवलाई नेपालदेखि चाहिँ अनि भोटमा निम्ताउनुहुन्छ। भोटको राजाले अनि नेपालबाट भोटमा निम्ताउनुहुन्छ। त्यो निम्ताउने पनि एक प्रकारको एउटा फेरि बौद्ध हाम्रो जुन काठमाडौँमा रहेको जुन बौद्ध स्तूप छ, बौद्ध स्तूपसँग एकदम कहानीहरू जोडिएको छ। यो पहिलो जन्मको कहानीहरू त्यहाँ जोडिएको छ। बौद्ध निर्माण गर्ने क्रममा चारजना छोराछोरीहरू हुनुहुन्थ्यो। एकजना आमाको चारवटा छोराहरू हुनुहुन्थ्यो र चारवटा छोरा र आमा लागेर अनि त्यो जुन बौद्ध स्तूप छ त्यसरी निर्माण गरेको भन्ने इतिहासमा बताउँछ। र त्यो इतिहासले बताएर बौद्ध स्तूप बनिसकेपछि र अन्तिममा अनि प्रार्थना गर्नुहुन्छ सम्पूर्णले, म चाहिँ यो संसारमा एकदमै के भन्छ अन्धकार भएको ठाउँमा चाहिँ र जहाँ चाहिँ अनिकाल लागेको ठाउँमा म चाहिँ एउटा राजा बनेर चाहिँ जन्म आउन सकोस् भनेर प्रार्थना गर्नुहुन्छ। एउटाले चाहिँ उसले राजा भएर जन्मेको ठाउँमा चाहिँ मैले धर्म देशनाहरू धर्म प्रचार प्रसार गर्न सकोस् भनेर प्रार्थना गर्नुहुन्छ। त्यो ठाउँमा अर्को एउटा छोराले चाहिँ कसरी प्रार्थना गर्छ भने जब शाक्यमुनि बुद्धको अमूल्य शिक्षाहरू अथवा चाहिँ एउटा सद्धर्महरू चाहिँ प्रचार प्रसार गरिरहेको समयमा त्यो समयमा भूत प्रेत मारा अथवा इत्यादि सबै कुराले असर पर्ने आएको छ भने त्यो समयमा चाहिँ मलाई भूत प्रेतहरूलाई हटाउन सक्ने खालको एउटा शक्तिशालीको गुरुको रूपमा आउन सकोस् भनेर प्रार्थना गर्छ। अब त्यो सबै प्रार्थना गरिसकेपछि एउटा छोराले चाहिँ के प्रार्थना गर्छ भने उहाँ तिनजना यसरी अलग अलग ठाउँमा जन्म भएको खण्डमा अनि त्यो समयमा चाहिँ मैले चाहिँ उहाँ तिनजनालाई नै एक ठाउँमा ल्याउन सक्ने खालको एउटा चाहिँ पत्रकारको रूपमा अथवा चाहिँ एउटा अब एउटा लिडरसिप भनौँ न, त्यो प्रकारको रूपमा चाहिँ एउटा नेतृत्व गर्ने एउटा व्यक्तिको रूपमा चाहिँ म जन्म होस् भनेर त्यसरी अलग अलग प्रार्थना गरेको कारणले गर्दाखेरि त्योपछि त्यो जुन राजा हुनुपर्ने थियो त्यो चाहिँ टिबेटको राजाको रूपमा जन्मिनु भएको थियो। उहाँको नाम चाहिँ राजा ठिसुङ देचेन भनेर भनिन्छ। र त्यस पछाडि उहाँ जुन धर्म प्रचार प्रसार गर्ने जुन प्रार्थना गर्नुभएको थियो उहाँ चाहिँ त्यो बेलामा नालन्दा युनिभर्सिटीको एउटा प्रधान अध्यापकको रूपमा हुनुहुन्थ्यो। उहाँ चाहिँ सन्तरक्षित, गुरु सन्तरक्षित हुनुहुन्थ्यो, जो चाहिँ त्यो बेलामा ठुलो विद्वान हुन्थ्यो भारतमा, उहाँ हुनुहुन्थ्यो। उहाँलाई निम्ताउनु भयो। त्यस पछाडि उहाँले त्यहाँ धर्म प्रचार प्रसार गर्दै गर्दाखेरि धेरै प्रकारको बाधा विघ्न अर्चनाहरू आउने भइसकेपछि अनि त्यस गुरु पद्मसम्भव चाहिँ अनि उहाँलाई टिबेटमा निम्ताउने भयो। त्यो जो भूत प्रेतले हटाउन सक्ने खालको शक्तिको एउटा प्रार्थना जो गर्नुभएको थियो उहाँ चाहिँ गुरु पद्मसम्भव हुनुहुन्थ्यो। र त्यस बिचमा गुरु पद्मसम्भवहरू र त्यहाँसम्म निम्ताउने व्यक्ति जो लिडरसिपमा काम गर्छु, जो नेतृत्व काम गर्छु भनेर भनेको थियो, उहाँसँग चाहिँ बासानाङ भनेर चाहिँ एउटा महाविद्वान गुरु नै हुनुहुन्छ। हो, उहाँले चाहिँ गुरु पद्मसम्भवलाई नेपालबाट अनि भोटसम्म लैजाने कामहरू गर्नुभएको थियो। हो, त्यसरी अनि भोटमा पुग्नुभयो र भोटमा पुगिसके पश्चात अनि उहाँले चाहिँ त्यहाँ उहाँ तिनजना मिलेर त्यहाँ चाहिँ अनि गुम्बा निर्माण गर्ने, धर्मदेशना दिने, होइन, पाठ्य पुस्तक पाठ्यक्रमहरू बनाउने इत्यादि सबै कुराहरू गर्नेदेखि लिएर काम सुरु गर्नुभयो। र त्यो पहिलो जुन गुम्बा निर्माण गर्नुभएको थियो त्यो गुम्बा निर्माण चाहिँ त्यो गुम्बा चाहिँ अहिले पनि हामी यदि बोर्डमा जानु सक्नुभयो भने हामीले दर्शन गर्नु सकिन्छ भन्ने कुराहरू छ। त्यो मन्दिर अहिले पनि रहेको अवस्था छ त्यो गुम्बा। र त्यही प्रकारले अनि भारतमा शाक्यमुनि बुद्धले दिनुभएको शिक्षा जति पनि संस्कृत र पाली भाषाहरूमा र अन्य अरू भाषामा थियो अथवा चाइनिज भाषामा पनि थियो, हो त्यो सबै कुरा चाहिँ अनि गुरु पद्मसम्भव र अनि सन्तरक्षित अनि ठिउसोङ देचेन उहाँ तिनजनाको नेतृत्वमा अनि विद्वानहरूले, विद्वान भन्छ नि त्यहाँका विद्वान जस्तै अब भेरोचनादेखि लिएर मूल चाहिँ हामी कावा पल्चे लुरु के भन्छ कचोक स्याङसुम भनेर भनिन्छ, कावा पल्चे चुरु लोइ गेल्छन् अनि त्यसरी प्रकारले उहाँहरूले चाहिँ उहाँको लोचावाको रूपमा उहाँहरूको अनुवादक बनेर र भेरोचना लगायत उहाँहरूले चाहिँ अनि सबै कुरा चाहिँ अनि भोट भाषामा अनुवाद गर्नुभयो। अनुवाद गरिसकेपछि अनि त्यो कुरा अनुवाद गरेको कुराहरूलाई सिकाउने क्रम जारी रह्यो र त्यो जारी चाहिँ 10औँ शताब्दी अथवा लगभग लगभग 11औँ शताब्दीसम्म रह्यो। हो, त्यो शिक्षालाई चाहिँ के भन्छ त हामी भन्दाखेरि प्राचीन धर्म भनेर भनिन्छ। आज हामीले चाहिँ नेपालमा हिमालयन बेग गुम्बाहरूमा लामाहरू हुन त एउटै लामा देखे तापनि त्यो बिचमा पनि अनि निङमा परम्परा, कग्यु परम्परा, साक्या परम्परा, घेलुक परम्परा भनेर भनिन्छ नि। हो, त्यो निङमा परम्परा भनेको चाहिँ के हो भन्दाखेरि त्यो जुन राजा, सन्तरक्षित र गुरु पद्मसम्भव उहाँ तिनजना मूल नेतृत्व गरेर अनि अनुवाद गरेको शिक्षाहरू चाहिँ जुन सातौँ शताब्दीको अन्तिमदेखि सुरु भएर 11औँ शताब्दीसम्म रह्यो। हो, यो बिचमा अनुवाद गरेका शिक्षाहरूलाई चाहिँ अनि निङमा भनेर भनिन्छ अथवा भन्नुको अर्थमा प्राचीन धर्म भनेर भनिन्छ। धर्म त्यो भन्नुको अर्थ त्यो संस्कृतमा भएको कुराहरू यता अनुवाद गरेको पुरानो अनुवादको त्यो जुन भागमा पर्नेहरूलाई चाहिँ अनि निङमा भन्छ। त्यहाँबाट अब त्यो अभ्यास गर्ने व्यक्तिहरूलाई चाहिँ निङमा पा भनेर भनिन्छ। त्यस पछाडि 11औँ शताब्दीदेखि सुरु भएर चाहिँ त्यसपछि काग्यु सुरु भयो होइन। त्यस पछाडि चाहिँ यता साक्या सुरु भयो, त्यसपछि घेलुक भन्ने सुरु भयो, त्यसपछि झोनाङपा भन्ने सुरु भयो लगायत त्यहाँबाट चाहिँ अरू अन्यहरूले पनि त्यो एउटा परम्परा चाहिँ सुरु भयो। तर त्यहाँदेखि यो सबैलाई चाहिँ के भन्छ त भन्दाखेरि नयाँ अनुवाद गरेको ग्रुप भनेर भनिन्छ। हामीले नयाँ अनुवाद गरेको भागभित्रमा चाहिँ पर्दछ त्यो चाहिँ। त्यसलाई चाहिँ छोय भाषामा शर्मा भनेर भनिन्छ। हो, त्यसरी चाहिँ यो सबै कुराहरू चाहिँ लीला अब सुरुवात कसरी भयो भन्ने कुरा हो नि त। सुरुवात चाहिँ अनि यो उहाँ तिनजना खेन्लोप छोसुम्बुदेखि सुरु भएको हुनाले गर्दा अनि यो कुराहरूलाई चाहिँ हामीले अब गुरु पद्मसम्भवको एउटा लीलाको रूपमा र उहाँले शिक्षा कसरी दिनुभयो भन्ने कुरा। अब यो चाहिँ उहाँको लीला मात्रै भयो। अब शिक्षाको हिसाबले कुरा गर्दाखेरि त शिक्षा त अब बाहिरी तन्त्र, भित्री तन्त्र, भित्री तन्त्र पनि बाहिरी तन्त्रमा चाहिँ महा के भन्छ क्रियातन्त्र, चार्यतन्त्र, योगतन्त्र, भित्री तन्त्रमा चाहिँ महा, अनु, अति भनेर र अतिको हिसाबमा कुरा गर्दाखेरि पनि फेरि अनि त्यहाँमा चाहिँ अब मनको एउटा विभाग, त्यस पछाडि मनले एउटा कल्पना, एउटा मनदेखि एउटा निर्माण गरेको एउटा विभाग र त्यसपछि गोप्य रूपमा निर्माण के भन्छ देशना दिनुभएको एउटा विभाग, जुन निर्देशन दिएको छ त्यसको विभाग एउटा, निर्देशन दिएको विभागभित्र पनि बाहिरीतर्फ निर्देशन दिनुभएको विभाग, भित्रीतर्फ निर्देशन दिनुभएको विभाग, गोप्य रूपमा के भन्छ निर्देशन दिनुभएको, अनुत्तर रूपमा निर्देशन दिनुभएको हो। यसरी शिक्षाहरू विभिन्न तह तब्काहरू हुनु के भन्छ रहेको हुनाले गर्दाखेरि यो सबै कुराहरू चाहिँ अब हामीले अभ्यास गर्नलाई चाहिँ अनि एउटा गुरु लिएर एउटा त्यसलाई चाहिँ भाग छुटाएरै सिकेन भने चाहिँ हामीले अलिकति सिक्नु गाह्रो हुने त्यस्तो चाहिँ छ। त्यसले गर्दा अब यो कुरा सबै कुरा चाहिँ गुरुले दिनुभएको शिक्षाको कुरा भयो। अघि चाहिँ गुरुको लीलाको कुराहरू भयो, त्यो चाहिँ अब अलिकति विशाल तरिकाले जाने लीलाको गुरु भयो हैन। त्यस पछाडि अहिले पनि गुरु पद्मसम्भव चाहिँ अनि उतापट्टि के भन्छ एउटा सिम्बो भनिसकेपछि एउटा अब रक्षक हैन, राक्षस अथवा चाहिँ रक्षकको देशमा जाने जानुभई उहाँले चाहिँ त्यहाँको राक्षसहरूलाई चाहिँ दामनमा राखेर उहाँले चाहिँ धर्म देशना दिइरहनु भएको छ भन्ने खालको एउटा हामीले इतिहासमा प्राप्त हुन्छौँ। भन्नुको अर्थ अहिले पनि हामीले चाहिँ गुरु पद्मसम्भव चाहिँ यो संसारमा छोडेर गएको छ कि छैन भन्दाखेरि संसार छोडेर जानुभएको छैन, हाम्रै वरिपरि नभएको मात्रै हो, हामीले नदेख्ने मात्रै हो। तर वास्तवमा उहाँ स्वयंले के भन्नुभएको छ भने मलाई तपाईँहरूले कसैले विश्वास गर्छ, प्रार्थना गर्छ, मेरो के भन्छ मैले दिएको शिक्षाहरूले आफ्नाहरू चाहिँ अब साधना गर्छ भने त्यस्तो व्यक्तिहरू चाहिँ म चाहिँ कहिले पनि त्यो व्यक्तिबाट टाढा छैन। प्रार्थना गरेको हरेक व्यक्तिको ढोकामा चाहिँ म हुन भेट्ने, तपाईँहरूले मलाई पाउनेछौ। र विशेष गरेर शुक्ल पक्षको दशमी, कृष्ण पक्षको दशमी, यो प्रकारको दशमीमा चाहिँ तपाईँहरूले प्रार्थना गर्नुभयो भने चाहिँ म चाहिँ तपाईँहरूले प्रार्थना गरेको अनि हरेक व्यक्तिको चाहिँ वायुमण्डलमा चाहिँ पाउनुहुनेछ भनेर चाहिँ उहाँ स्वयंले त्यो प्रकारको एउटा देशना दिनुभएको हुनाले गर्दाखेरि विशेष गरेर हामी बौद्ध धर्म मार्गी, त्यसमाथि पनि हिमालयन बौद्ध धर्म मार्गी, त्यसमाथिमा पनि निङ्मा परम्परामा अभ्यास गर्ने बौद्ध धर्म मार्गीहरूले चाहिँ दशमीलाई एकदमै प्राथमिकता दिनुको मूल कार्य पनि अनि गुरु पद्मसम्भव स्वयंले दशमीको दिन पाठ गर्नु हुँदाखेरि चाहिँ अनि म स्वयं नै तपाईँहरूको सामु आउनेछु भनेर भन्नुभएको हुनाले गर्दा अनि दशमीलाई एकदमै प्राथमिकता दिनुको मूल कारण पनि यो हो। अब यो चाहिँ अलिकति विशाल रूपमा जाने हो भने अलिक छोटकारी रूपमा हामीले बुझ्नु पर्दाखेरि चाहिँ अब माध्यम रूपमा हामीले बुझ्नु पर्दाखेरि चाहिँ हामीले हरेक पाठहरू पढ्दाखेरि अनि सप्त अङ्गको रूपमा हामीले पाठ पढ्छौँ। जस्तै उर्गेन युल कि नुब्जाङ छम पेमा गेसर तम्बोला एचन छ्यो जिङ्गोन्डो नि पेमा जिउने सेसो खोर्दो खान्डो माम्बेको खेकी जेसो धाटुपकी चिङ्गे लब्जी सेसो गुरु पेमा सिद्धि हुँ भनेर जुन प्रकारको यो सातवटा लाइनहरू हामीले चाहिँ जप साधना गर्छ हो, यो सातवटा जप साधना गर्नाले मात्रै पनि हामीले चाहिँ गुरु पद्मसम्भवको जीवनी कथा, जीवनको जुन शिक्षा दीक्षा र उहाँको जीवनी कथा र सम्पूर्ण चाहिँ यो सातवटा शब्दमा पनि समेटेर आएको छ भन्ने खालको चाहिँ बताइन्छ। अब यो सप्त अङ्गको व्याख्या गरेको एउटा ग्रन्थमा, जसमा मिफम रिम्पोछेको ग्रन्थ एउटा छ, यसमा चाहिँ यसलाई उहाँले चाहिँ व्याख्या गर्नुभएको, त्यसमा चाहिँ बाहिरी रूपमा व्याख्या के भन्छ साधना गर्ने यो सप्ताङ्गलाई बाहिरी रूपमा साधना गर्ने, भित्री रूपमा साधना गर्ने, गोप्य रूपमा साधना गर्ने विभिन्न प्रकारको तह र तब्काहरू चाहिँ यसमा बताउनु भएको छ। यो हेर्दाखेरि सातवटा मात्रै शब्द भए तापनि यसमा जुन दिने एउटा सन्देश छ, त्यो सन्देश भनेको चाहिँ गुरु पद्मसम्भवको जुन अघि विशाल शब्द जुन उहाँको इतिहासमा समेटेको थियो त्यो जति नै यसमा पनि समेटेको छ। तर यसलाई साधना गर्ने क्रममा, बुझ्ने क्रममा चाहिँ छोटकारीमा अनि उहाँ कुन ठाउँमा जन्मिनु भएको, उहाँ कसरी जन्मिनु भएको, उहाँको नाम के थियो, उहाँको शिष्यहरू को को हुनुहुन्थ्यो र उहाँको धर्म के हो भन्ने कुराहरू सबै कुराहरू यो सप्ताङ्गमा समेटेर आएको छ। त्यो भएको हुनाले गर्दाखेरि अनि यो सप्ताङ्ग चाहिँ यो एउटा माध्यम रूपमा उहाँको विशेषता देखाउने विधिमा पर्दछ। र त्यही भएको हुनाले उहाँलाई जप साधना गर्नलाई धेरै लामो पाठ पूजाहरू ध्यान तपस्याहरू गर्न नसके तापनि यो सप्ताङ्ग मात्रै पढ्नाले पनि अनि उहाँको पूर्ण ग्रन्थहरू पढेको बराबरी हुनेछ भनेर भन्नुभएको छ। अब यो सप्ताङ्ग पनि लामो भयो, धेरै विशाल भयो, यसलाई सक्दैन भन्नुहुन्छ भने त्योभन्दा नै छोटकारीमा चाहिँ 12वटा शब्द भएको ओम आ हुँ वज्र गुरु पद्मसिद्धि हुँ भनेर चाहिँ यो जुन 12वटा शब्दहरू छ त्यो शब्दमा पनि अनि गुरु पद्मसम्भवको सम्पूर्ण जीवनी कथा, उहाँले दिनुभएको सम्पूर्ण शिक्षा र त्यहाँबाट पाउनुपर्ने जुन गन्तव्य हुन्छ, जुन त्रिकायको रूपमा अघि कुरा गरेको थियो, धर्मकाय, सम्भोगकाय, निर्वाणकाय, हो तिनटै काय चाहिँ यहाँबाट चाहिँ प्राप्त गर्ने देखाइन्छ। जस्तै ओम भन्नाले चाहिँ ओम त हुनु त अब ओम आफैमा पनि तिनवटा शब्द छिपिएको छ। त्यसपछि ओम आफैले चाहिँ के जनाउँछ भन्दाखेरि धर्म सबै शब्दहरूको टाउको हो भन्ने कुरा चाहिँ देखाइन्छ। त भए तापनि अहिलेको समयमा यहाँ ओम भन्नाले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि सर्वश्रेष्ठ अथवा धर्मकायको रूपमा चाहिँ हामीले बुझ्नुपर्दछ। मनको स्वभाव, धर्मकाय, यथार्थ, वास्तविक त्यो हो भन्ने कुरा। त्यसपछि आ भन्नाले चाहिँ अनि सम्भोगकायको रूपमा बुझ्नुपर्दछ भने हुँ भन्नाले चाहिँ अनि निर्वाणकायको रूपमा हामीले यसरी बुझ्नुपर्दछ है। धर्मकाय, सम्भोगकाय, निर्वाणकाय भइसकेपछि हामी बुद्ध धर्म, विशेष गरेर तान्त्रिक बुद्ध धर्मको गन्तव्य चाहिँ के हो त भन्दाखेरि सम्यक सम्बोधि ज्ञान प्राप्त गरे तापनि त्यो गर्ने क्रममा चाहिँ लेभलको हिसाबमा अथवा नामको हिसाबमा, तहको हिसाबमा चाहिँ अनि धर्मकाय, सम्भोगकाय, निर्वाणकाय भनेर भनिन्छ। यो तिनवटा चाहिँ त्यसको गन्तव्य, त्यसको तह। त्यो भएको हुनाले गर्दाखेरि हामी तान्त्रिक अभ्यास गर्ने व्यक्ति हरेकको घरमा, हरेकको गुम्बामा, जुनै ठाउँमा गए पनि गुम्बामा तिनवटा मूर्ति देख्छ नि हामीले। बिचमा अमिताभ बुद्धको र त्यसको बुद्धको दायाँपट्टि चाहिँ अवलोकितेश्वरको, बुद्धको बायाँपट्टि चाहिँ गुरु पद्मसम्भव हो। यो तिनवटा मूर्ति देख्नुको कारण के हो भन्दाखेरि धर्मकाय, सम्भोगकाय, निर्वाणकाय हो। हामी सबैको गन्तव्य नै त्यो, हामी सबैको टार्गेट नै त्यो हो। यदि हामीले साधना गर्दैछ भने हामी त्यो तिनवटाको स्थानमा पुग्ने, त्यो तिनवटाको ज्ञान बुझ्ने, त्यो तिनवटाको अधिष्ठानहरू प्राप्त गर्ने, आशीर्वादहरू प्राप्त गर्ने। यदि त्यो गर्नु सकेन भने त हामीले मूर्ति मात्रै राखेर त त्यसले त पाउने केही पनि होइन हो। त्यो भएको हुनाले हो त्यो बुझ्नका लागि धर्मकाय, सम्भोगकाय, निर्वाणकायको प्रतीकमा अनि हामीले चाहिँ मूर्तिहरू घरमा निर्माण गर्न सकिन्छ। त्यसलाई चाहिँ हामीले मण्डलाको रूपमा पनि हामी बुझ्न सक्छौँ। हो, त्यसले त्यसरी हामीले यसरी बुझ्दै जाने क्रममा अनि गुरु पद्मसम्भवलाई जप साधना गर्नेको साधना भनेको चाहिँ ओम आहुँ वज्र गुरु पेमा सिद्धि मन्त्र मात्रै जाप गर्नाले पनि अनि यो सबै अधिष्ठानहरू, आशीर्वादहरू र गुरु पद्मसम्भवले दिनुभएको जुन सटिक शिक्षा छ त्यो चाहिँ यसमा समेटेर आउँछ भन्ने कुराहरू छ। त्यसले गर्दाखेरि यो चाहिँ एउटा छोटकारीमा गुरु पद्मसम्भवको जीवनी कथा अथवा गुरु पद्मसम्भवको साधना गर्ने एउटा विधिको रूपमा हामीले यसरी बुझ्छौँ। र समग्रमा गुरु पद्मसम्भवको जुन गुरु पद्मसम्भवले बोर्डमा पुग्दाखेरि उहाँले जति पनि शिक्षाहरू दिनुभएको थियो त्यो शिक्षाहरू कतिपय गोप्य रूपमा दिनुभएको थियो। त्यो गोप्य रूपमा दिनुको कारण के थियो भन्दाखेरि त्यहाँ जतिले बुझ्ने त बुझिहाल्नुभयो, तर त्यहाँ नबुझेका व्यक्तिहरूले चाहिँ भनौँ न त्यहाँ अवसर अब त्यहाँ अरू बुझ्नु नसक्ने र भविष्यको लागि चाहिँ के गर्नुभयो त भनेर भन्दाखेरि उहाँले चाहिँ त्यो सबै कुरा चाहिँ एउटा ढाकिनीको शब्दमा लेखेर अनि लुकाएर राख्नुभयो। भविष्यमा एउटा चाहिँ कुनै पनि एउटा निधिपति चाहिँ आउनु भइकन अनि त्यसलाई चाहिँ निधिपतिले निधि प्रकाश गरेर अनि धर्मदेशना गर्नुहुन्छ भन्ने एउटा प्रार्थना को साथमा र वचनको साथमा उहाँले सम्पूर्ण कुरा चाहिँ अनि ढाकिनेको लिपिमा लेख्नुभयो। अब त्यो लेख्ने क्रममा बोर्डमा कुन डाकिनी सहयोग गर्नुभयो त भन्दाखेरि रानी, जो बोर्डको रानी हुनुहुन्थ्यो हिसे छोजल, डाकिनी हिसे छोजलले अनि उहाँलाई धर्म देशना गर्ने क्रममा ठुलो सहयोग गर्नुभयो, अभ्यास गर्ने क्रममा ठुलो सहयोग गर्नुभयो। र निधिहरू जति पनि आज हाम्रो हिमालयन बेगमा तेर भनेर भनिन्छ जति पनि निधिहरू छ त्यो निधि सम्पूर्ण चाहिँ अनि गुरु पद्मसम्भवले स्वयंले बताउनु भएको र त्यो बताएको कुराहरू ढाकिनीको लिपिमा लेखेर राख्नु भएको थियो। त्यो लेख्ने व्यक्ति को हो त भनेर भन्दाखेरि लेख्ने व्यक्ति चाहिँ अनि डाकिनी हिसे छोजल उहाँले लेख्नु भएको थियो र लेखेर अनि डाकिनीको आफ्नै शब्दमा लेखेर अनि यसले चाहिँ अनि लुकाएर राख्नु भएको थियो र भविष्य बानी गरेर लुकाएर राख्नु भएको थियो। र समय अनुसार अनि पछि निधिपतिहरू आउनुभई आफ्नो आफ्नो ठाउँमा अनि निधिबाट चाहिँ प्रकाश गरेर अनि त्यस पछाडि चाहिँ अनि संसारमा धर्मदेशनाहरू दिनुभएको। आज जति पनि हामीले तेरका कुराहरू गर्छौँ, निधिका कुराहरू गर्छौँ, धर्मनिधिका कुराहरू गर्छौँ होइन, त्यो सबै कुरा चाहिँ गुरु पद्मसम्भवहरू अनि गुरु पद्मसम्भवले बताउनु भई खान्डो हिसे छोजलले लेख्नुभएको थियो। समग्रमा गुरु पद्मसम्भवको चेलामा र धेरै हुनुहुन्थ्यो, त्यसमध्येमा पनि ज्यादा जस्तो चाहिँ ढाकिनेहरू हुनुहुन्थ्यो, करोडौँ डाकिनीहरू हुनुहुन्थ्यो। तर त्यसमा पनि अब उहाँको इतिहासमा स्पष्ट रूपमा नाम खुलेर आएको र उहाँको घटनासँग अनि त्यो के भन्छ मेल खाने खालको अथवा चाहिँ जुन विशेष डाकिनीहरू हुनुहुन्थ्यो त्यो चाहिँ पाँचवटा डाकिनीको नामहरू चाहिँ उहाँले बताउनु भएको छ। त्यो चाहिँ नम्बर 1मा अनि डाकिनी मन्दरवा रह्यो, दोस्रोमा नम्बर 2मा डाकिनी शाक्य देवा भयो, तेस्रोमा डाकिनी कलासिद्धि भयो, त्यसपछि चौथोमा डाकिनी मेमाटसी छोदिन भयो, त्यसपछि पाँचौँमा डाकिनी हिसी छोज्याल भनेर हो। यसरी पाँचवटा डाकिनी चाहिँ उहाँको विशेषता हुनुहुन्थ्यो, जसको कारणले र जससँग चाहिँ उहाँले विभिन्न ठाउँमा चाहिँ अनि ध्यान तपस्या अभ्यास गरेर धर्मदेशनाहरू दिनुभएको थियो। यसरी गुरु पद्मसम्भवको जीवनी कथा यसरी एकचोटि बुझिसकेपछि यो बुझ्नाले के फाइदा हुन्छ त भन्दाखेरि चाहिँ गुरु पद्मसम्भव भनेको कस्तो महान व्यक्ति, महान गुरु रहेछ, उहाँले चाहिँ के के हाम्रो चाहिँ सिकाउनु भएको रहेछ, उहाँको योगदान के रहेछ त यो संसारमा, र आज हामीले चाहिँ जुन पूजा गर्छ होइन, जुन चाहिँ अब अभ्यास गर्छ, मन्त्र जप गर्छ, साधना गर्छ, यो सम्पूर्ण कुराको स्रोत को रहेछ त, मुहान कहाँ रहेछ त होइन, त्यो बुझ्नु पर्दाखेरि त गुरु पद्मसम्भव हो। त्यसले गर्दाखेरि गुरु पद्मसम्भवप्रति श्रद्धा भक्ति जगाएर हामीले चाहिँ जप साधना गर्नुमा ठुलो टेवा पुग्ने भएको हुनाले त्यही आशा, त्यही प्रार्थना र त्यही हेतु बोकेर अनि मैले यो छोटो जानकारी तपाईँहरू सामु राख्ने प्रयास गरेको छु। आशा गर्दछु यसले तपाईँहरूलाई केही मात्रामा मद्दत पुग्यो होला, सहयोग पुग्यो होला। र यसको बारेमा अझै पनि धेरै कुराहरू चाहिँ हामीले यहाँ समेटेर गर्नुपर्ने छ, तर गर्नु सकिरहेको छैन। त्यसमा हामी कुनै समयमा फेरि पनि अर्को कुनै क्षण कुनै बखतमा हामी यसको बारेमा चर्चा अवश्य पनि गर्नेछौँ। आजको लागि भने अनि गुरु पद्मसम्भवको बारेमा यो छोटो जानकारी यति तपाईँहरूलाई दिँदै तपाईँहरूसम्म बिदा लिन्छु। नमस्ते।